नमस्कार दर्शकवृन्द, आजको यस भिडियोमा हामी नेपाली चलचित्र क्षेत्रका चर्चित अभिनेता, नृत्यकार तथा कलाकार दिलीप रायमाझीको जीवन यात्रा, सङ्घर्ष, सफलता, पारिवारिक जीवन र चलचित्र करियरको बारेमा विस्तृत रूपमा जान्नेछौँ। एक सामान्य परिवारबाट उठेर नेपाली चलचित्र उद्योगमा आफ्नो अलग पहिचान बनाउन सफल दिलीप रायमाझीको कथा साँच्चै प्रेरणादायी छ। दिलीप रायमाझीको जन्म विक्रम सम्वत 2033 साल जेठ 24 गते काठमाडौँ नेपालमा भएको हो। उहाँ सानैदेखि कला र सङ्गीतप्रति आकर्षित हुनुहुन्थ्यो। विद्यालयमा पढ्दादेखि नै नाचगाना र अभिनयमा रुचि राख्ने दिलीप साथीभाइ बीच निकै लोकप्रिय थिए। उहाँको परिवार सामान्य भए पनि संस्कार र अनुशासनमा निकै अगाडि थियो। बाबु आमाले सधैँ राम्रो काम गर्न प्रेरणा दिनुहुन्थ्यो। उहाँ प्रेरणाले गर्दा उहाँले आफ्नो प्रतिभालाई अझ निखार्दै जानुभयो। बाल्यकालमा दिलीपलाई विशेष गरी नृत्य गर्न धेरै मन पर्थ्यो। कार्यक्रममा भाग लिने, स्टेजमा प्रस्तुति दिने र दर्शकको ताली पाउने सपना उहाँले त्यति बेलादेखि नै देख्नु भएको थियो। दिलीप रायमाझीले आफ्नो अभिनय यात्रा निकै सङ्घर्षका साथ सुरु गर्नुभयो। त्यो समय नेपाली चलचित्र क्षेत्रमा अवसर पाउनु निकै कठिन थियो। धेरै कलाकारहरूको वर्षौंसम्म सङ्घर्ष गर्नुपर्थ्यो, तर दिलीपले कहिल्यै हार मान्नु भएन। उहाँले आफ्नो मेहनत, आत्मविश्वास, नृत्य प्रतिभाका कारण निर्देशक तथा निर्माताहरूको ध्यान आकर्षित गर्न सफल हुनुभयो। उहाँको पहिलो चलचित्र भाउजू मानिन्छ। पहिलो चलचित्रमै उहाँको अभिनयलाई दर्शकले मन पराए। त्यसपछि उहाँले पछाडि फर्केर हेर्नु परेन। दिलीप रायमाझी नेपाली चलचित्र उद्योगका सफल अभिनेता मध्ये एक मानिन्छन्। विशेष गरी उहाँको नृत्य शैली, रोमान्टिक अभिनय र संवाद बोल्ने तरिकाले दर्शकको मन जित्यो। उहाँले अभिनय गरेका धेरै चलचित्र सुपरहिट भए। त्यसमध्ये दर्पण छाया चलचित्रले उहाँलाई अत्याधिक चर्चित बनायो। त्यो समय दर्पण छाया नेपाली चलचित्र इतिहासकै सबैभन्दा चर्चित फिल्ममध्ये एक बनेको थियो। फिल्मका गीतहरू, कथा र कलाकारहरूको अभिनय आज पनि दर्शकले सम्झने गर्छ। दिलीप रायमाझीले आफ्नो अभिनयबाट युवा पुस्तामाझ ठूलो क्रेज बनाएका थिए। विशेष गरी युवती फ्यानहरूको सङ्ख्या धेरै थियो। दिलीप रायमाझीलाई नेपाली चलचित्र क्षेत्रका उत्कृष्ट नर्तकका रूपमा पनि चिनिन्छ। उहाँको नृत्य शैली अरू कलाकारभन्दा फरक र आकर्षक मानिन्छ। गीतमा उहाँको ऊर्जा, अनुहारको भाव र शरीरको लचकताले दर्शकलाई निकै प्रभावित बनाउँथ्यो। त्यसैले धेरै निर्देशकहरूले आफ्नो फिल्ममा दिलीपलाई लिन चाहन्थे। उहाँले नेपाली फिल्म क्षेत्रमा आधुनिक नृत्यलाई लोकप्रिय बनाउन ठूलो योगदान दिनुभएको छ। सफलता प्राप्त गर्न अघि दिलीप रायमाझीले धेरै कठिनाई भोग्नु परेको थियो। कहिलेकाहीँ अवसर नपाउने, आर्थिक समस्या आउने र आलोचना सहनु पर्ने अवस्था पनि आयो। तर उहाँले सङ्घर्षलाई कहिल्यै कमजोरी बन्न दिनु भएन, बरु त्यसलाई आफ्नो प्रेरणा बनाएर अगाडि बढ्नुभयो। उहाँ भन्नुहुन्छ, मानिसले मेहनत गर्नु छोड्नु हुँदैन, एक दिन सफलता अवश्य मिल्छ। यही सोचका कारण उहाँ नेपाली फिल्म उद्योगमा लामो समयसम्म टिक्न सफल हुनुभयो। दिलीप रायमाझी परिवार प्रेमी व्यक्तिको रूपमा पनि चिनिन्छन्। उहाँको वैवाहिक जीवन निकै सुखद मानिन्छ। व्यस्त जीवन हुँदाहुँदै पनि उहाँ परिवारलाई समय दिनुहुन्छ। उहाँ आफ्नो बाबुआमा परिवारप्रति निकै सम्मान गर्ने कलाकारमध्ये पर्नुहुन्छ। केही समयपछि दिलीप रायमाझी अमेरिका पनि जानुभयो। त्यहाँ बसेर पनि उहाँ नेपाली कला संस्कृतिसँग जोडिरहनुभयो। विदेशमा रहेर पनि नेपाली समुदायबीच विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै आउनुभएको छ। उहाँ नेपाली चलचित्र र सङ्गीतलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन पनि योगदान दिनुभएको छ। दिलीप रायमाझी आज पनि नेपाली दर्शकमाझ उत्तिकै लोकप्रिय हुनुहुन्छ। पुराना पुस्तादेखि नयाँ पुस्तासम्म उहाँलाई मन पराउने दर्शक धेरै छन्। उहाँको सरल व्यापार, मेहनत, स्वभाव र सकारात्मक सोचले धेरैलाई प्रेरणा दिएको छ। दिलीप रायमाझीले नेपाली चलचित्र क्षेत्रमा दिएको योगदान अत्यन्त महत्त्वपूर्ण मानिन्छ। उहाँले अभिनय मात्र होइन, नृत्य र मनोरञ्जन क्षेत्रमा पनि नयाँ शैली भित्र्याउनु भएको छ। धेरै नयाँ कलाकारहरूले उहाँलाई आफ्नो प्रेरणाको स्रोत मान्ने गर्छन्। दर्शकवृन्द, दिलीप रायमाझीको जीवनले हामीलाई एउटा ठूलो शिक्षा दिन्छ। यदि सपना ठूलो छ भने सङ्घर्ष पनि ठूलो हुन्छ, तर मेहनत, धैर्यता र आत्मविश्वास भयो भने सफलता अवश्य प्राप्त हुन्छ। सामान्य परिवारबाट उठेर नेपाली चलचित्र उद्योगमा स्टार बन्न सफल दिलीप रायमाझी वास्तवमै प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ।
यदि तपाईलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।